राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गते काठमाडौँमा गरेको जनप्रदर्शनका क्रममा घाइते भएका ठाकुर प्रसाद डाँगीको उपचारका क्रममा सोमबार निधन भएको छ। राप्रपा बर्दियाको मधुबन नगर कार्य समितिका अध्यक्ष तथा पूर्व सैनिक समेत रहेका डाँगीलाई सोमबार पार्टी कार्यालय चावेलमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिई अन्तिम विदाई गरियो। राप्रपाले विभिन्न 40 बुँदे माग राखेर काठमाडौँ केन्द्रित गरेको शान्तिपूर्ण जनप्रदर्शनमा पार्टीका 3 दर्जनभन्दा बढी कार्यकर्ता घाइते हुँदा 4 जनाको जटिल शल्यक्रिया गर्नुपर्ने अवस्थामा पुगेका थिए। जसमध्ये वीरेन्द्र सैनिक अस्पतालमा 72 वर्षीय डाँगीको निधन भएको हो। उच्च रक्तचापको बिरामी समेत रहेका डाँगीको प्रदर्शनको क्रममा प्रहरीले हानेको अश्रु ग्यास प्रहारबाट घाइते उनको टाउको र श्वास प्रश्वासमा समस्या देखिएको थियो। राज्यले बर्बरतापूर्वक गरेको दमनका कारण नै ज्यान गएको आरोप लगाएको राप्रपाले डाँगीलाई शहीद घोषणा गर्नुपर्ने माग राखेको छ।
सरकारको दम्भ देखिएको छ भने लोकतान्त्रिक अधिकारको समेत उपहास राज्यको तर्फबाट भएको छ। राप्रपा घोर निन्दा र भर्त्सना गर्दछ र यो घटनाबाट हामी विचलित भएका छैनौँ। हामी शोकलाई शक्तिमा बदलेर अझै हामी आगामी दिनमा चाहिँ अझ सशक्त रूपमा हाम्रा कार्यक्रमहरू सार्वजनिक गरेर आउँछौँ।
एक प्रजातान्त्रिक पार्टीले संविधान प्रदत्त अधिकार प्रयोग गरी शान्तिपूर्ण आन्दोलन गर्दा पनि राज्यले नागरिकको हत्या गरेको आरोप राप्रपाले लगाएको छ। नागरिकको निर्ममतापूर्वक हत्या गरेको राज्यका यस्ता कुकर्मले सत्तामा रहेकाहरू निरङ्कुशताको बाटोतर्फ उन्मुख हुन खोजेको निष्कर्ष राप्रपाले निकालेको छ। त्यसमाथि लाखौंको आशाको केन्द्र बनेका गृहमन्त्री रवि लामिछानेमा अहङ्कार बढ्दै जाँदा एक नेपालीले ज्यान गुमाउनु परेकोमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहको आक्रोश छ। गृहमन्त्री लामिछाने प्रचण्डको कार्यकर्ता हुँदै जेठा छोरा समेत हुन खोजेको भन्दै शाहीले अब थरमा पनि लामिछाने जोडेर दाहाल लेख्न सुझाएका छन्।
तपाईँ भगवान होइन, यहाँ मान्छे मार्न पाइँदैन। तपाईँ 3 जना मान्छे मारेको आरोप भयो। अब तपाईँलाई शालिग्राम प्लासैनी, ड्राइभर र हाम्रो राप्रपा कार्यकर्ता, यस्तो गर्न पाइँदैन। किनभने गृहमन्त्रीको कुर्सीमा बसेपछि जनतालाई रक्षा गर्नु तपाईँको परम कर्तव्य हो। शान्तिपूर्ण आन्दोलनमा तपाईँले मान्छे मारिदिने त्यति दम छ तपाईँसँग? यो सत्ता र शक्ति प्रचण्डलाई कहाँ धारेर कहीँ पुग्नुहुन्न। त्यो भावनाले यो दम्भ नदेखाउनुहोस् गृहमन्त्रीजी। तपाईँ साँच्चै नेपाली जनताको मान्छे बन्नुहोस्। जसरी हिजो टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ त्यस्तै रवि लामिछाने बन्नुहोस्। तपाईँ अहिले प्रचण्डको जेठो छोरो, अब त रवि लामिछाने होइन, रवि प्रसाद दाहाल बन्ने कोसिस नगर्नुहोस्।
ठाकुरको मृत्यु अब मृत्युमा मात्र सीमित नबन्ने सङ्केत राप्रपाले गरेको छ। डाँगीले देशका लागि दिएको बलिदान त्यसै खेर नजाने भन्दै उनको मृत्यु राजनीतिक मुद्दा बन्ने निश्चित छ। नागरिकको ज्यान लिनेहरू धेरै दिन सत्तामा टिकिरहन नसक्ने इतिहास रहेको नेपालमा सत्ताको हुङ्कार गर्नेहरूको अन्त्यको दिन नजिकिएको राप्रपाको बुझाइ छ। व्यवस्था फाल्न र हिन्दू राष्ट्र कायम गर्न लागि परेका डाँगीको राज्यले ज्यान लिँदा यो एजेन्डाबाट लाखौं नेपाली पछि नहट्ने महामन्त्री राजेन्द्र गुरुङको बुझाइ छ। नागरिकलाई मारेर सत्ताको अवधि लम्ब्याउन खोज्नु मूर्खता मात्र रहेको बताउने गुरुङ सरकारले जतिसुकै दमन गरे पनि त्यसको सामना गर्न तयार रहेको बताउँछन्।
एउटा नागरिकको ज्यान लिने सरकार धेरै दिन टिक्दैन र यो कुरा आज जो जो सत्तामा बसेका छन् हिजो उनीहरूले भन्ने गर्थे र यिनीहरूलाई आज हामी के भन्दैछौँ भने अब तिमीहरूको दिन धेरै चाँडो सकिन्छ। नागरिकलाई मारेर तिमीहरूले सत्तालाई लम्ब्याउँछौ भन्ने यदि तिमीहरूले सोचेको छौ भने त्यो केवल भ्रम हो, धेरै धेरै परसम्म जान सक्दैन।
राणा शासन फालेर प्रजातन्त्र ल्याउन होस् वा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गर्न नै किन नहोस्, प्रत्येक आन्दोलनमा नेपालीले आफ्नो ज्यान गुमाइरहनु परेको छ। 17,000 पछि पूर्णविराम लाग्ने आश गरिए पनि यसमा थपिने क्रम जारी छ। देशमा जे जस्तै परिवर्तन आए पनि नेपालीले ज्यान गुमाइरहने परिपाटी भने अन्त्य हुन सकेको छैन। साँडेको जुदाइमा बादशाहको मिचाइ भने चाहिँ शक्तिभोगी नेताहरूको स्वार्थको लडाइँमा आम नेपाली पिल्सिरहेका छन्। व्यवस्था र अवस्था परिवर्तनको भाष्य लडाएर सङ्घर्ष गर्ने शासकहरूले नेपालीको बलिदानलाई सत्तामा पुग्ने सिँढी कहिलेसम्म बनाउने? योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।